त्यही हो, एमसिसी नेपालको हितमा होला, तर एमसिसीले तयार गरेको नेपालले पालना गर्न पर्ने त 14 बुँदा चाहिँ नितान्त देशको हकमा छैन। त्यो तपाईँको हातमा नि म उपलब्ध गराइदिन सक्छु र यो मैले अस्ति आफ्नो मिडिया मैले फेसबुक मार्फत पनि त्यो हालिदिइसकेको छु। 14 बुँदा नेपालको हितमा एउटा बुँदा मात्रै यो नेपालको लागि हित हुन्छ भनेर कसैले भन्छ भने म च्यालेन्ज गर्न सक्छु। हामी जस्तो सचेत नागरिकले एमसिसी यो 14 बुँदा यथावत राखेर चाहिँ पारित हुन्छ भने हामी पनि चुप लाएर बस्ने होइन। यो देश हाम्रो पनि हो, जति यो देश सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ हक छ त्यति हाम्रो पनि छ, त्यति तपाईँको पनि छ, आम जनताको छ। उत्तरमा चाइना छ, चाइना अहिले उदयमान शक्ति बन्दैछ। उदयमान शक्ति बन्दै भएको कारणले गर्दा उसले चाहिँ यो राजनीतिक हस्तक्षेप नै हो, एक प्रकारको राजनीतिक हस्तक्षेप नै हो, यो अमेरिकाको ग्रान्ड डिजाइन हो। र 14 अझै भयङ्कर स्थिति छ। 14 बुँदासम्म पढ्दाखेरि नेपाललाई कुनै केही फाइदा हुने कुनै देखिन्न। एक बुँदा होइन, यो 14 बुँदा संशोधन गर्नु खोज्छ। केही बुँदा यो 14 बुँदामा एउटा बुँदा नेपालको लागि हितमा छैन, नेपालीको लागि हितमा छैन भने केही बुँदा एउटा बुँदाले पनि हामीलाई सिद्ध्याउँछ।
नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म चन्द्रकुमार विश्वकर्मा। यतिखेर मुलुक तीन चारवटा विषयसँग जुधिरहेको अवस्था छ र त्यो मध्येको एउटा विषय हो एमसिसी। एमसिसी कतिपय बुद्धिजीवीहरूले अथवा जानकारहरूले के भनिरहेका छन् भने एमसिसी पास हुनुपर्छ, यो नेपालका हितमा छ भनिरहेका छन् भनेदेखि अर्को पक्षले भनिरहेका छन् एमसिसी नेपालको अहितमा छ, यो पास हुनु हुँदैन भनिरहेका छन् भने कतिपय व्यक्तिहरूले चाहिँ बिचमा बसेर के भनिरहेका छन् भनेदेखि एमसिसीका केही बुँदाहरू सच्याउने हो भने नेपालको फाइदाजनक छ र नसच्याउने हो भने पूर्ण रूपमा घाटा छ भनिरहेका छन्। यस विषयमा हामीले सामान्य भाषामा नागरिकहरूले बुझ्ने भाषामा आज एमसिसीको विषयलाई लिएर छलफल गर्नेछौँ र त्यसका लागि हामीसँग हुनुहुन्छ स्वास्थ्यकर्मी जीवन बालकोटी हुनुहुन्छ। तर उहाँसँग आज हामीले स्वास्थ्यसँग कुनै पनि स्वास्थ्य विषयमा छलफल गर्दैनौँ, छलफल गर्छौँ त एमसिसीको विषयमा, किनभने सामान्य नागरिकले बुझ्ने भाषामा एमसिसीलाई उहाँले अध्ययन गर्नुभएको छ र यही सम्बन्धी गम्भीर रूपमा छलफल गर्नेछौँ उहाँसँग र निष्कर्षसहितको आजको यस अन्तर्वार्तालाई तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। सर, यहाँलाई दर्पण दैनिकमा स्वागत छ।
धन्यवाद।
तपाईँ एक स्वास्थ्यकर्मी, तर अहिले हुन त एक सचेत नागरिक भएको हैसियतले यो कुराहरू उठाउनु पनि स्वाभाविक छ, तर देशमा भएका गतिविधिलाई लिएर चर्को आलोचना जस्तो चर्को स्वरमा बोलिरहनु भएको छ नि, यो चाहिँ किन अलिकति तपाईँको आवाज बुलन्द हुँदै गइरहेछ कि तपाईँ अलिकति प्रश्न पार्नुहोस्, यसबाटै जाउँ सर।
होइन, म एउटा नागरिक, त्यसमा पनि राष्ट्रवादी नागरिक। यो देशमा म चाहिँ के चाहन्छु भने हाम्रो देश स्वतन्त्र मुलुक हो, हामी नेपाली सार्वभौमसत्ता छौँ। त्यस कारणले सधैँ हाम्रो आउने सन्ततिहरू पनि यही रूपमा अगाडि बढ्न पाउन् भन्ने हो। जुन अहिले नेपालमा जुन प्रकारको चलखेल बाहिरी हस्तक्षेपहरू भएको छन् त्यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट मलाई चाहिँ स्वीकार्य छैन।
अब यहाँलाई मैले जोडिहालेँ, यहाँले एमसिसीको विषयमा नि निकै मजाले विश्लेषण गर्दै आउनुभएको छ। आज विशेष गरी स्वास्थ्यकर्मी भए पनि हामी स्वास्थ्यसँग जोड्दैनौँ, आज एमसिसी र अन्य देशमा भएका घटनाहरूलाई लिएर कसरी हेरिरहनु भएको छ भन्ने विषयमा मात्रै छलफल गर्नेछौँ। एमसिसीको विषयमा तपाईँले अध्ययन सबै गरिसक्नुभयो नि त?
अब एमसिसीको बारेमा सबै अध्ययन भन्नुभन्दा पनि नेपालमा एमसिसी आउनु आफैमा नराम्रो चिज चाहिँ होइन, तर एमसिसीले नेपालभित्र गरेको रणनीतिका ती 14 बुँदाहरू छन्, ती बुँदाहरू चाहिँ नेपालको लागि कुनै पनि हितमा छैन। त्यस कारणले गर्दा एमसिसी भन्नुसाथ आफैमा नराम्रो चिज चाहिँ होइन।
तपाईँले एमसिसीलाई सामान्य नागरिकले बुझ्ने भाषामा भनिदिनुहोस् न, एमसिसी नेपालमा कसरी चाहिँ पारित भयो भने राम्रो हुन्छ, अथवा भनौँ एमसिसी भनेको चाहिँ के रहेछ भने निकै ठुलो यो महाभारत जस्तो भइसक्यो क्या, त्यही भएर सामान्य भाषामा बुझ्ने गरी भनिदिनुहोस् न।
यो एमसिसी भनेको अब मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने हो। यो चाहिँ एउटा इन्डो पेसिफिक चाहिँ नि एउटा उसबाट चाहिँ सञ्चालित भएको एउटा सङ्गठन हो र यसले चाहिँ अब यो गरिब विकास उन्मुख राष्ट्रहरूमा चाहिँ यसले विकास चाहिँ गर्नुपर्छ भनेर आएको अवस्था हो। ऊ आउँदा त्यसरी आयो, तर अन्तत गएर जुन हिसाबले ऊ प्रवेश गर्न खोजेको छ त्यो हिसाबले नभइकन एउटा यो देशलाई चाहिँ एउटा चाहिँ आफ्नो अधीनस्थ बनाउने र आफ्ना स्वार्थहरू पुरा गर्ने हिसाबले जुन प्रकारले आएको छ त्यो चाहिँ बेठिक छ।
अब कतिपय जानकारहरूले अथवा भनौँ राजनीतिक विश्लेषकले अथवा भनौँ राजनीतिक क्षेत्रमै आबद्ध भएका व्यक्तिहरूले नि के भनिरहनु भएको छ भने एमसिसी नेपालको हितमा छ भनेर पनि भनिरहनु भएको छ नि, तपाईँले चाहिँ के पाउनुभयो अध्ययनमा?
त्यही हो, एमसिसी नेपालको हितमा होला, तर एमसिसीले तयार गरेको नेपालले पालना गर्न पर्ने त 14 बुँदा चाहिँ नितान्त देशको हकमा छैन। त्यो तपाईँको हातमा नि म उपलब्ध गराइदिन सक्छु र यो मैले अस्ति आफ्नो मिडिया, मैले फेसबुक मार्फत पनि त्यो हालिदिइसकेको छु। 14 बुँदा नेपालको हितमा, एउटा बुँदा मात्रै यो नेपालको लागि हित हुन्छ भनेर कसैले भन्छ भने म च्यालेन्ज गर्न सक्छु, यो हितमै छैन। र मैले हाम्रा यी जुन चाहिँ एमसिसी पारित गर्नुपर्छ भनेर हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि बोलिराख्नु भएको अवस्था छ,
उहाँले त जस्केलाड होइन मूल ढोकाडै हुन्छ भन्नुभएको छ।
भन्नुभएको छ। त्यो म उहाँलाई के भन्न चाहन्छु, के आग्रह गर्न चाहन्छु भने एमसिसी यो 14 बुँदा कसरी पढ्नुभयो, यो नेपाली जनतालाई अब नेपाली जनताले खोज्ने बेला आएको छ। हामी जस्तो सचेत नागरिकले एमसिसी यो 14 बुँदा यथावत राखेर चाहिँ पारित हुन्छ भने हामी पनि चुप लाएर बस्ने होइन। यो देश हाम्रो पनि हो, जति यो देश सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ हक छ त्यति हाम्रो पनि छ, त्यति तपाईँको पनि छ, आम जनताको छ। त्यस कारणले गर्दा यो 14 बुँदा सबैले अध्ययन गर्न जरुरी छ र 14 बुँदामध्ये एउटा बुँदा नेपाली जनतालाई यो बुँदा फाइदा नेपालको लागि र नेपाली जनताको लागि फाइदा भनेर चाहिँ उहाँले प्रश्न गर्न सक्नुपर्ने
ती बुँदाहरू जो कोही मान्छेले हेरेर पनि बुझ्न नसक्ने अवस्थाका पनि छन्, तपाईँसँग त्यो पनि छ। एक दुईवटा बुँदाबाट हामी अलिक छलफल गरौँ।
छ। ठिक छ, अब हेर्नुहोस् है, 1 नम्बर बुँदामा के छ भने 1 नम्बरमा एमसिसीले तयार पारेको प्रस्तावमा उल्लेखित अवधारणा र व्याख्यामा नेपाल सरकारले छलफल गर्न र व्याख्या बुझ्न वा व्याख्या गर्न स्पष्टीकरण सोध्न नपाउने, नम्बर 1। नम्बर 2 मा एमसिसीले मागेको भूभाग र स्रोत अर्को कुरा गर्न नपाउने गरी कानुनी रूपमा हस्तान्तरण गर्ने। भनेपछि हामीले स्रोत जुटाइदिने तर पछि कानुनी रूपमा हाम्रो जमिन हो यो हामीले चाहिँ दावा गर्न नपाउने, नेपाली जनताले नेपाल सरकारले त्यो नसमेट्ने।
हाम्रो नेपालको कानुनले नसमात्ने भयो।
नम्बर 3 मा के छ भने एमसिसी प्रस्ताव संसदबाट पारित भएपछि नेपाल सरकारले यसबारे कुनै जानकारी लिन चाहेमा एमसिसीबाट अनुमति लिन पर्ने। भनेपछि त हाम्रो नेपाल सरकारभन्दा एमसिसी धेरै गुणा अगाडि धेरै ठुलो भयो। उसलाई कानुन, नेपालको कानुनले हाम्रा चाहिँ नेताहरूले अथवा हाम्रा चाहिँ तत्त चाहिँ सङ्घ संस्थाले बोल्यो भने उसलाई केही नहुने, ऊ आफ्नो तरिकाबाट उसले चाहिँ जे पनि गर्न पाउने, स्वतन्त्र संसदबाट पास भयो भने।
ऊ स्वतन्त्र रूपमा हुन्छ यदि संसदबाट पास भयो भने।
नम्बर 4 मा के छ, संसदबाट पारित हुनासाथ यसको परिचालन एमसिसीले नै बनाएको बोर्डले मात्र गर्ने, तर यसमा नेपाल सरकारको कुनै भूमिका नहुने। हेर्नुहोस् है, यो सामान्य जनताले बुझ्नु होला है। नम्बर 5, विद्युत ट्रान्समिसन लाइन सडक सञ्चालनलाई सञ्चालन गर्न एमसिसीका नियमहरू अन्तर्गत समानान्तर स्वतन्त्र निकाय बन्ने। नेपालको विद्युत प्राधिकरण र ऊ स्वतन्त्र हुने, ऊ सरहको हुने। विद्युत प्राधिकरणले यदि ट्रान्समिसन लाइनमा कुनै समस्या आयो भने उसले भएकै आफ्नो कुरा राख्न नपाउने, ऊ स्वत विद्युत प्राधिकरण सरह हुने। नम्बर 5, नम्बर 6 मा एमसिसीका नाममा नेपालको कानुनले नसमेट्ने गरी छुट्टै खाता हुने र त्यसले गर्ने अन्य शङ्कास्पद बैंकिङ कारोबार तथा त्यसबाट आउने ब्याज अमेरिकी खातामा जाने,
भनेपछि जति पनि ट्याक्स जस्तो हुने भयो, अनि सबै उसबाट हुने इन्कम सोर्स पनि अमेरिकी खातामा जाने भयो, नेपाललाई केही पनि नहुने भयो।
त्यो खातामा जाने। नेपाललाई त केही फाइदै छैन, ऊ आफ्नो स्वार्थको लागि एमसिसी मार्फत आफ्नो एउटा चाहिँ निहित स्वार्थको लागि ऊ नेपाल छिर्ने र यो एसियामा चाहिँ नि शान्ति, एक प्रकारको शान्ति खलबलाउने नै उसले। जो अहिले उत्तरमा चाइना छ, चाइना अहिले उदयमान शक्ति बन्दैछ, उदयमान शक्ति बन्दै भएको कारणले गर्दा उसले चाहिँ यो राजनीतिक हस्तक्षेप नै हो, एक प्रकारको राजनीतिक हस्तक्षेप नै हो, यो अमेरिकाको ग्रान्ड डिजाइन हो।
अब कतिपयले चाहिँ भनिरहनु भएको छ ठुलो रकम आउँछ देश विकासमा, कहाँबाट कहाँ पुग्छ, यत्रो आएको सहयोगको रूपमा आएको रकमलाई किन पास नगर्ने भनिन्छ। यो बुँदामा प्रश्न दिएको रहेछ, तपाईँले पनि व्याख्या गरिहाल्नुभयो। अब देशका ऐतका रूपमा छ, यो खास चाहिँ के हो, किन यस्तो भइरहेछ? तपाईँको एक जानकार व्यक्ति भएको हिसाबमा यसलाई चाहिँ कसरी लिनुभयो त? यो बुँदा अध्ययन गरिसकेपछि के के दिमागमा आयो झट्ट सोच्दाखेरि?
यो अहिले जुन हाम्रा लिडरहरू, हाम्रा नेताहरूले जसरी एमसिसी पास गर्नुपर्छ भन्नुभएको छ, होला उहाँको सात पुस्तालाई त केही फाइदा होला, तर अब आउने सन्तति हो सबै नेपालीको लागि चाहिँ यो एकदम दुर्भाग्य हुन्छ। आउने दिनहरूमा देश एकदम अधीनस्थ, अर्काको अधीनस्थमा बस्नुपर्ने हुन्छ र हामी नेपाली भनेर चाहिँ जुन अहिलेसम्म हाम्रो पुर्खाले धानेको नेपाली भनेर गौरव गर्न लायक छौँ नि हामी, त्यो भोलि त्यो रहन्न। त्यस कारणले गर्दा यो बुँदा 6वटा बुँदामा पढ्दा पनि मोटामोटी तपाईँहरूले पनि बुझ्नुभयो, बुझिन्छ।
बुझिन्छ।
र 14 अझै भयङ्कर स्थिति छ। 14 बुँदासम्म पढ्दाखेरि नेपाललाई कुनै केही फाइदा हुने कुनै देखिन्न। र एउटा कुरो त्यो, र अर्को कुरो यसले दिने भनेको अहिले त्यही 50-55 अरबको कुरा आयो होइन, 72 अरब एनसेलले चाहिँ कर तिरे होइन, त्यस्ता कर नतिर्ने संस्था कति छन् कति, त्यही संस्था मार्फत चाहिँ कर उठाइयो भने नेपाल विकास गर्न सकिन्छ। हामीले अरूको मुख ताकेर होइन, हामी आफै नेपालीहरूले विकास गर्न सक्छौँ र हामीले एउटा सिस्टम, देशलाई सिस्टममा ल्याउँ, शासनलाई विधिलाई सिस्टममा ल्याउँ भने पनि देश विकास गर्न सकिन्छ। हामी कसैको देश विकास गर्नु छ भनेर हामीले देश बेच्न पाइँदैन र देश बेच्न सकिन्न।
भनेपछि आम सर्वसाधारणले यसरी बुझौँ कि एमसिसी नेपालको हितमा छैन, यदि यो एमसिसी पास संसदबाट पास भयो भने नेपालले ठुलो दुःख पाउनेछन् भन्ने बुझ्ने।
एकदम 100% त्यही हो।
अबको जस्तो अब कतिपयले चाहिँ के पनि भनिरहनु भएको छ भने एमसिसीलाई बहिष्कार गर्यो भनेदेखि अब चाहिँ रिसाउने, अब चाहिँ यो सम्बन्धी रिसाउने कन्ट्रीहरू छन्, व्यक्तिहरू छन्, संस्थाहरू छन्, त्यस भएर यसलाई चाहिँ संशोधन गरौँ न, संशोधन जस्तो गरौँ अनि पास गरौँ न भन्ने कुराहरू पनि छन्। यसलाई संशोधन गराएर जान चाहिँ नसकिने रहेछ, जस्तो केही बुँदाहरूलाई सच्याउन लाएर।
अब केही बुँदा होइन, यो 14 बुँदा संशोधन गर्नुपर्छ। केही बुँदा, यो 14 बुँदामा एउटा बुँदा नेपालको लागि हितमा छैन, नेपालीको लागि हितमा छैन भने केही बुँदा, एउटा बुँदाले पनि हामीलाई सिद्ध्याउँछ। हामीले मानौँ ल 13 बुँदा चाहिँ हामीले त्यसलाई संशोधन गऱ्यौँ, तर एउटा बुँदा मात्रै राख्यौँ भने हामी नेपाली र नेपाली सिद्धिन्छौँ।
भनेपछि एमसिसीको विषय हामीले क्यान्सलै गर्नु पर्यो,
क्यान्सलै गर्नुपर्छ। होइन, एमसिसी नेपाल र नेपालीको हकमा हो भने यो 14 बुँदा खारेज हुनुपर्छ। यो 14 बुँदामा नेपाल एकदम नेपालीलाई हित हुने, नेपालले मान्ने, नेपालको कानुनले समाउने, भोलि यहाँ चाहिँ केही चाहिँ अरू चाहिँ आतङ्ककारी गतिविधि भयो भने नेपालको कानुनले समाउन पाउने, त्यो खालको चाहिँ नि बुँदा आउनु पर्यो, त्यो खालको चाहिँ नि नियम आउनु पर्यो।
नयाँ अर्को। नेपालको हक हितमा पनि केही हुनु पर्यो, त्यो जति आउने मोटो रकम छ त्यसमा मात्रै भर भएन, पछि त त्यसले हामीलाई त डबल चौबल कहाँको घाटा चाहिँ कहाँ पुर्याउने रहेछ।
भएन होइन, यो मैले भने अझै पनि अध्ययन अझै पनि गर्दैछु म, अझै पनि तपाईँहरूले अध्ययन गर्नु। म आम नागरिकलाई के भन्न चाहन्छु भने एमसिसी जुन रूपमा एमसिसी भनेर आइएको छ त्यो एमसिसीको त्यो अर्थ सोलो डोलोमा ठिक छ होइन, त्यसले चाहिँ विकास उन्मुख राष्ट्रहरूलाई विकास गर्ने, के अरे रोडहरू विद्युतहरू चाहिँ दिने पुर्याउने भन्ने कुरा छ, त्यो ठिक छ, उसको उद्देश्य भन्दा ठिक छ, स्लोगनमा ठिक छ। तर जुन विकासोन्मुख राष्ट्रलाई जुन 14 बुँदा जस्तै बनाएर उसको आफ्नो नियम कानुन बनाएर लाद्न खोजेको त्यो बेठिक छ। जस्तै अस्ति भर्खर श्रीलङ्काले पनि त्यो हामी चाहिँदैन भनेर उसले खारेज गरिसक्यो भने हामी नेपालीलाई किन चाहियो?
क्यान्सल खारेज गरिसक्यो,
अहिले चाहिँ एमसिसी नहुँदा पनि त नेपाली बाँचे होइन, किन चाहियो नेपालीलाई एमसिसी होइन?
बाँचेका थिए।
त्यो भएर यो हामीलाई एमसिसी आवश्यक छैन। यदि आवश्यक नै हो भने राष्ट्रिय हितको लागि, नेपाली जनताको लागि हित हुने खालको आउनु पर्यो बुँदाहरू। मेरो भनाइ त्यहाँनिर हो।
भनेपछि एमसिसी नेपालमा एमसिसीको विषयमा नसोचे पनि हुन्छ।
अहिलेको यो 14 बुँदा राखेर नसोचे पनि हुन्छ। र म आम नागरिकलाई के भन्न चाहन्छु भने यो 14 बुँदा पढ्नुहोस्, मैले फेसबुकमा नि सेयर गरेको छु, यो 14 बुँदा मध्ये कुनै बुँदा नेपालको लागि हित छ भनेर भन्न सक्नुहुन्छ भने म त्यसको लागि म चाहिँ के गर्नुपर्छ म तयार छु।
भनेपछि हामी एउटा यो चाहिँ निष्कर्षमा जाउँ कि एमसिसी नेपालबाट पास हुनु हुँदैन, सडकदेखि सदनसम्म हामीले आन्दोलनमा लाग्नुपर्छ यदि हुन लाग्यो भने भन्ने बुझ्ने।
हुनु हुँदैन। म यो त्यो कुरा यसरी बुझाउँ। र अहिले मैले फेरि यो सार्वजनिक मिडिया मार्फत नै मैले के भन्छु भने हाम्रो देशका नेताहरूलाई एमसिसी यो मिनिङमा फाइदा छ, यो 14 बुँदा यो मिनिङमा फाइदा छ भनेर व्याख्या गरिदिनुहोस्, त्यसमा हामी अध्ययन गर्छौँ, बुझाइदिनुहोस्।
नेपाली जनतालाई चित्त बुझाइदिनुहोस्।
म जतिको सचेत नागरिकलाई चित्त बुझ्ने गरी आउनु पर्यो होइन, र मात्रै अनि एमसिसीको त्यसको चाहिँ के हो, त्यसको चाहिँ फाइदा बेफाइदा बल्ल हामी अध्ययन गर्न सक्छौँ।
होइन भने तपाईँहरू दुई चारजनालाई पुग्ने सम्पत्ति आएर नेपालको अहितका निमित्त यो पास हुनु हुँदैन भन्ने कुरा हो यहाँको।
गुड, पास भए पनि हामी त्यसको विरोध गर्छौँ। पास होला, गर्लान्, किन भन्दा हिजो महाकाली बेचे, टनकपुर बेचे, अहिले कालापानी र लिम्बुधेराको विवाद आइरह होइन, आइरह भनेपछि यिनीहरूले सात पुस्ता हेर्नुहोस्, अहिलेका नेताहरूको चाहिँ बसाइ हेर्नुहोस्, कहाँबाट आउँछ सम्पत्ति होइन?
बेचे। त्यहाँ आउँछु म।
हामी रात दिन चाहिँ काम गर्दाखेरि हामीलाई चाहिँ यति गाह्रो छ, उनीहरू कामै नगरी चाहिँ तपाईँको हेर्नु त बङ्गला कसरी आउँछ?
गाह्रो छ।
उनीहरूले सात पुस्तालाई चाहिँ देश बेच्ने र सात पुस्तालाई चाहिँ बनाउने, अनि नेपाली जनता सधैँ रुन पर्ने। यो त कदापि हामी जतिको नागरिकले हामी भोलि रोडमा जान्छौँ, हामी जतिको नागरिकले जे मन लाग्यो अब छोडिन्न नेताहरूलाई,
त्यसकारण एमसिसी भन्ने चिज पास हुनु हुँदैन।
हुँदैन, नराख्दा हुन्छ।
यो सब्जेक्ट अब नराख्दा पनि राम्रो हुन्छ।
र मैले यहीँबाट के भन्छु भने हामीले भोट हालेर पठायो तपाईँहरूलाई, भोट हालेर देश समृद्धि र विकासको लागि भनेर पठायो। यो एमसिसी जस्तो महाकाली जस्तो चाहिँ देशको घातक हुने चाहिँ सम्झौता गर्न पठाएको होइन।
भित्रभित्रै।
यो कुरा चेतना मैले चाहिँ चेतावनी दिन चाहन्छु म यो कुरामा।
हस् हुन्छ, यो विषयलाई हामी यहीँ स्थगित गरेर अर्को विषयमा प्रवेश गर्छौँ। अहिले देशमा अब कोभिड, यहाँ त स्वास्थ्यकर्मी पनि हुन्छ, कोभिड-19को पनि प्रभाव बढिरहेको छ, 4-5 जना व्यक्तिहरूको मृत्यु पनि भइसकेको छ।
एकदम एकदम एकदम
यहाँसँग हामीले पहिला कुरा गर्दा हामी कसरी बस्ने भनेर उपायमा थियौँ भने अब केही समय भइसक्यो, त्यो अगाडि कुरा गरेका थियौँ र अहिले झन् हत्तै बढेको छ। यसलाई चाहिँ नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले विशेष गरी नहेरेको, जस्तो अब जति भूमिका खेल्नुपर्ने त्यति नखेलेको भन्ने कुराहरू पनि आएका छन्। तपाईँ एक स्वास्थ्यकर्मी भएको नाताले कसरी लिइरहनु भएको छ यसलाई, कसरी समग्रमा अलिकति?
यो यति छिटो यो नेपालमा यस्तो हुने अवस्थै थिएन है। यो हाम्रो अब स्वास्थ्य मन्त्री हुनुहुन्छ भानुभक्त ढकाल होइन, उहाँले अलिकति चाहिँ मिलाएको भए यो समस्या हुन्थेन। हेर्नुहोस् है, अझै पनि मैले अस्ति पनि एउटा स्ट्याटस लेखेँ, मलाई 22 दिन चाहिँ स्वास्थ्य मन्त्री बनाउनु, 22 दिनमा कोरोना उन्मूलन गर्छु भनेर मैले चाहिँ स्ट्याटस लेखेको थिएँ।
के के गर्नुहुन्थ्यो त्यो आज दर्शकलाई ठ्याक्क भनिदिनुहोस्।
ल म भन्छु त्यो तपाईँ केही गर्न पर्दैन। जसरी चुनावमा हामीले देशव्यापी रूपमा बुथ बुथ राखेर चाहिँ नि भोट हालियो नि, त्यसरी नै चुनाव हामीले वडा वडामा वडा वडाका 2-3 ठाउँमा चाहिँ नि त्यहाँका जनताहरूलाई पाएक पर्ने गरी आरडिटी किट चाहिँ पर्याप्त मात्रामा ल्याउने र स्वास्थ्यकर्मी यो एक महिनालाई करारमा लिने छन् स्वास्थ्यकर्मी जति पनि, र यो चुनावमा जसरी बुथ बुथ राखियो त्यसरी बुथ बुथ राखेर सबै ठाउँमा सबै जनतालाई एकैचोटि आरडिटी किटमा चाहिँ टेस्ट गरिदिने। टेस्ट गरिदिइसकेपछि जो नेगेटिभ देखिन्छ त्यो फाइनल भइहाल्यो, जो पोजिटिभ देखिन्छ सर्लक्क क्वारेन्टाइनको राम्रो व्यवस्था गरिदिने र 21-22 दिन राखिदिने। त्यसपछि त कुनै अनि त्यसपछि हामीले अरू पुरै चाहिँ ठाउँमा सबै जनताहरू बाहिरबाट आएको जनताहरूलाई त्यही अनुसार म्यानेज गर्ने हो भने 10 दिनमा चाहिँ 10 दिनमा कन्ट्रोल हुन्छ। यो 10 दिनमा कन्ट्रोल गर्न सकिन्छ हामीले,
किनभने परीक्षण भइसकेपछि त यो एरिया सेफ छ भनेपछि त व्यापार बिजनेस गर्न पाइन्छ, वरिपरि निक्लिन पाइयो, सामान्य काममा सोसल डिस्टेन्सकै कुरा राखेर पनि काम गर्न पाइन्छ।
एकदम गर्न पाइयो पाइयो पाइयो।
तर अहिले त घरभित्र राख्ने, अब यो बढी पनि रहेछ।
मैले त सुरुमै जब चाइनामा देखियो, चाइनामा देखिसकेपछि केही गर्नै पर्थेन। जति पनि नेपाली बाहिरबाट चाहिँ नेपाल भित्रिन्छन् तिनीहरूलाई सरकारी स्कुल खाली गरिदिने र क्वारेन्टाइनमा राखिदिने, 14 दिन राखेर मात्रै गाउँ पठाइदिएको भए यो समस्या हुन्थेन। र तराईमा केही समस्या छ बोर्डरको कारणले गर्दा, तराईमा पनि हाम्रा सशस्त्र प्रहरीहरू छन्, हाम्रा आर्मीहरू छन् होइन, नेपाल प्रहरीहरू छन्। उहाँहरूलाई जब इन्डियाबाट चाहिँ जुन जुन नाकाबाट छिर्ने सम्भावना हुन्छ त्यो नाकाबाट जो आउँछ तिनीहरूलाई च्याप्प समाउँदै क्वारेन्टाइनमा 14 दिन राखिदिने, अनि उसको सबै चाहिँ नि टेस्टहरू गरिसकेपछि उसलाई पोजिटिभ भए आइसोलेसन राख्ने, नेगेटिभ भए उसलाई पठाइदिने, गरिदिन पाएको भए यो समस्या आउँथेन।
हुन्छ, यहाँ बोल्दा बोल्दै मैले काटेँ। अब अर्को विषयमा प्रवेश गर्छु म, किनभने छोटो समयमा धेरै जानकारी दिन आज यहाँलाई मैले विशेष टाइममा आएको छु। र अहिले भारत र नेपालको विवादै चलिरहेछ भनौँ यसलाई, किनभने सीमा विवाद हो यो, र पहिलादेखि चलिरहेको थियो, तर अहिले उत्कर्षमा पुगिरहेको थियो। जुन नेपालले नक्सा सार्वजनिक गर्यो, भर्खरै मात्रै पनि सार्वजनिक भएको छ, इन्डियाले चर्को विरोध गरिरहेछ। अब जस्तो इन्डियाले गर्दा जारी गर्दा नेपालले गरिरहेको थियो, र अहिले फेरि नेपाल पछि हट्ने हो कि भन्ने सम्भावनाहरू पनि देखिरहेछ।
देखियो।
यहाँलाई यसलाई चाहिँ कसरी लिइरहनु भएको छ यहाँले?
अब यो चाहिँ म के भन्छु भने यो नक्सा सार्वजनिक गर्दैमा हाम्रो भूमि फिर्ता हुने हो चाहिँ होइन, होइन। तैपनि एउटा आँट चाहिँ अहिलेको प्रधानमन्त्री जुन गर्नुभयो त्यसलाई मैले चाहिँ मेरो चाहिँ सहमत छ, सम्मान गर्छु म त्यो विषयवस्तुलाई।
सम्मान छ।
तर अहिले जुन बिस्तारै चाहिँ यो घटनाक्रम बिस्तारै चाहिँ आउँदै गर्दाखेरि जुन हिजोकै केस होइन इन्डियाबाट चाहिँ आउनुभयो भूपुरादूत, अहिले चाहिँ नि तपाईँको चाहिँ संविधान संसद नै चाहिँ त्यो बुँदाबाटै हटेर गयो होइन। यावत कुराले गर्दाखेरि यो एक प्रकारको राजनीतिक सेफ ल्यान्डिङ जुन चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ नि यही कारणले गर्दा उहाँले चाहिँ लगभग चाहिँ राजीनामा दिनुपर्ने कन्डिसन भएको थियो, उहाँबाट बच्नुभयो। यो मलाई चाहिँ के लाग्छ भने यो थोत्रो राष्ट्रवाद हो। यो राष्ट्रियताको बारेमा बोल्ने हो भने उहाँले म डाइरेक्ट हाम्रो चाहिँ छिमेकी राष्ट्र चाहिँ प्रधानमन्त्रीसँग कुरा गर्न सक्नु पर्थ्यो। यो ठाउँ हाम्रो मिचियो, यो ठाउँ तपाईँहरूले चाहिँ यो गर्न भएन भने किन नसक्ने? ल ठिक छ, त्यो भएन। हाम्रो कूटनीतिक तवरबाट यसलाई त हामीले त यो त हामीले त धेरै यो त सधैँ कथा सुने जस्तो भई कति वर्ष भयो, तपाईँ पनि तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। सधैँ तपाईँको अब बर्खा लायो तपाईँको तराईका हाम्रा चाहिँ नेपाली दाजुभाइहरू पुरै चाहिँ उसले बनाएको बाँधको कारणले गर्दा हाम्रो चाहिँ डुबाउन पर्छ, हाम्रा नेपाली दाजुभाइहरू डुबाउन परेर चाहिँ नि उहाँहरूलाई शास्ति होइन।
डुबेर मर्नुपर्ने अवस्था।
विभिन्न ठाउँमा चाहिँ नि अहिलेसम्म तपाईँको चाहिँ नि लगभग 26-27 126-27 ठाउँमा चाहिँ जग्गा मिचेको छ, हाम्रो नेपाली भूभाग मिचेको छ। हेर्नुहोस् है, तपाईँको एउटा कुरा त्यो भयो। अर्को कुरा तपाईँ कालापानी पुग्नु भएन होइन। कालापानी त्यो वनवासा चाहिँ वनवासादेखि यता आउने फेरि पहिला मलाई थाहा भएको कालापानीको बिचमा नेपाली झन्डा थियो, नदी उता आधा भारत आधा नेपाल थियो।
नेपाल।
म अस्ति इन्डियाबाट त्यही बाटो आएँ, आउँदा फेरि कालापानीभन्दा लगभग 300 मिटर अहिले यो विष्णुमती चाहिँ यो विष्णुमती मानिलिउँ यहाँ चाहिँ नि यो चाहिँ कालापानी भयो, त्यसको चाहिँ नि लगभग गङ्गापुर चोक जस्तोमा चाहिँ हाम्रो सिमाना छ। अनि त्यहाँ हामीलाई सशस्त्रका दाजुभाइले चाहिँ चेक गर्नुभयो होइन। अनि मैले चाहिँ एउटा सशस्त्रको डिएसपी हुनुहुँदो रहेछ, सर तपाईँलाई यहाँ आएर के अरे चाहिँ चेक गर्नलाई अलिकति के लाग्छ भनेर राम्रैसँग कुरा राख्दा के भन्नुभयो भने उहाँले हामीलाई पनि यो चाहिँ देख्दाखेरि हाम्रो पनि मुटु झसक्क हुन्छ, के गर्ने, सरकार नै यस्तो छ, हाम्रो सरकार नै देश सञ्चालन गर्ने नेताहरू नै यस्ता छन्, तपाईँले मैले मात्रै बोलेर केही हुने रहन्छ भन्नुहुन्छ क्या उहाँहरूले। र त्यो जुन काली नदीको चाहिँ नि आडमा भएको जग्गा पठार जग्गा छ, यति राम्रो जग्गा छ कि त्यो भारतभित्र परे भनिसकेपछि यस्ता यो नक्कली राष्ट्रवादले चाहिँ केही पनि गर्दैन। मैले त भनिसकेको छु यो नक्कली राष्ट्रवाद हो। त्यस कारणले गर्दा अब तपाईँ हामी नेपालीहरू विवेकशील छौँ, हामी आफै हाम्रो देशको नक्सा हामी तयार गर्नुपर्छ र हामी कालापानीमा जायो भने हामी
होइन, नक्सा त तयार भइसक्यो, तर फिर्ता ल्याउने कुरामा चाहिँ डाइरेक्ट संवाद हुन सकेन। भारतले बारम्बार झुक्काइरहेछ, किनभने अब पर्खायो पर्ख पर्ख भन्ने, पर्खाइ मात्रै राख्ने अनि वार्ता पनि नगर्ने भन्ने कुरा पनि आइरहेछ।
एकदम नगर्ने
नेपालीहरू बुद्धिजीवीहरूले भनिरहनु भएको छ, सीमाविदहरूले भनिरहनु भएको छ, प्रशस्त नेपालको प्रमाण छ र पनि नेपाल सरकार बोल्दैन भन्नुहुन्छ।
छ।
तपाईँले पनि अब यो सम्भावना अलिक कम छ भन्नुहुन्छ। अबको विकल्प के हामीले त्यो जुन भारतसँग भएको विवाद, सीमा विवाद छ नि, यसलाई चाहिँ कसरी टुङ्ग्याउँछौँ, टुङ्ग्याउँदा हुन्छ होला यहाँको थोरै?
पहिलो कुरो हामीले भारतसँगै कूटनीतिक पहल गर्नुपर्छ। हामीले सबै कुराहरू तथ्य प्रमाणहरू जुटाएर भारतसँग कूटनीतिक पहल गर्ने। यदि त्यो मानेन भने हामी अन्तर्राष्ट्रिय अदालतमै जानुपर्छ। हाम्रो नेपाल फिर्ता ल्याउन अन्तर्राष्ट्रिय अदालतमै जानुपर्छ।
डराउनु भएन, किनभने प्रमाण।
डराउन हुँदैन। किन डराउने कुरै भएन होइन। ऊ छिमेकी ठुलो होला, विकसित होला, उसँग उसको पर क्यापिटल चाहिँ राम्रो होला, त्यो छुट्टै कुरा हो, ठिक छ। म कुनै ठाउँमा बस्छु, मेरो घर नजिक बस्ने एउटा धनी मान्छेले मलाई जे गर्न पाउँछ? पाउँदैन नि त। त्यही हो, छिमेकी भारतले पनि हामी नेपाली गरिब हौँला, तर हेप्न त पाइएन नि त होइन। त्यो भएको कारणले गर्दा अब हामी जाग्ने बेला आएको छ। यो नेपाली यो मातृभूमिको लागि तपाईँ हामी जाग्नुपर्छ। तपाईँहरू मिडियाको नि ठुलो then हुन्छ यसमा, र हामी जस्ता चाहिँ नि स्वविवेक मान्छेहरू हाम्रो नेपाली भूमिलाई मातृभूमिलाई जयना गर्नको लागि हामी अगाडि बढ्नुपर्छ।
अब अन्त्यमा एमसिसीकै विषयमा जोडे, अन्त्यमा एमसिसी यदि पारित भयो भने नेपाल सरकार अथवा नेपाली जनताले कस्तो नतिजा भोग्नुपर्छ र एमसिसी 1 2 3 4 5 गरेर भनिदिनुहोस्, कुन कुन तवरले गर्दाखेरि एमसिसीलाई पास हुन नदिने, किनभने राष्ट्रको अहितमा भएको कारणले गर्दा।
अब एमसिसी मैले अहिले पनि धेरै कुरा गरिसकेँ होइन।
फ्याट्ट छोटोमा।
एमसिसी पारित हुनुहुन्न पहिलो कुरो, पारित भयो भने दुर्भाग्य हुन्छ देश र जनताको लागि, यो पारित गराउनुहुन्न। यदि पारित भइहाल्यो भने हामी नेपाली जनता सार्वभौम हुँदैनौँ। त्यसको लागि मैले अहिले पनि भन्छु नेपाली जनतालाई र नेपाली नेताहरूलाई के भन्छु भने यो एमसिसी पास नगर्नु होला। यो 14 बुँदा सबै नेताहरूले पढ्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्न भने सार्वजनिक ठाउँमा सार्वजनिक रूपमा म पढेर व्याख्या गरिदिन्छु। 14 बुँदा सुन्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्, अनि नेपालको हित छैन छ त्यही थाहा छ। तपाईँहरूले यो यति हुँदाहुँदै नि फेरि पारित गर्न गर्नुभयो भने खबरदार, हामी यहाँबाट भन्न चाहन्छौँ।
सम्पूर्ण नेपाली जनतालाई पनि यस विषयमा चाहिँ झुक्क्याएर सरकारले पास गरिहाले पनि यसलाई कार्यान्वयनमा आउन दिनु हुँदैन भन्ने सन्देश हो।
दिनु हुँदैन। यसलाई सरकारले अहिलेको वर्तमान सरकारले झुक्क्याएर पास गर्ने सम्भावना देखिएको छ। यदि सरकारले झुक्क्याएर पास गरेको खण्डमा जो सभासदहरू छन्, जो हाम्रा नेताहरू छन्, यसको पक्ष र विपक्षमा त हामी देखिहालिन्छ। यदि तपाईँहरूले एमसिसीको समर्थन गरेर हिँड्नुभयो, समर्थन गरेर पास गर्नुभयो भने फेरि भोलि नेपाली जनताको अगाडि जान पर्छ कि पर्दैन, त्यो कुरा ख्याल गरेर मात्रै पास गर्नु होला भन्न म अनुरोध गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि यो तपाईँको मिडिया मार्फत मेरा केही भनाइहरू राख्न चाहिँ ठाउँ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।